अहिले हामी जहाँ जुन ठाउँमा छौँ, यो छठघाटको लागि यो अव्यवस्थित थियो पोहोरसम्म भनौँ गत सालसम्म। यो वर्ष चाहिने सङ्घीय सरकार खानेपानी मन्त्रालयबाट रकमको व्यवस्था गरेर यति गरियो। गरिरहँदा अब तपाईँ हामी मिडिया सबैले देख्यौँ, उपमहानगरपालिकाले नै ठाउँ ठाउँमा टावर लाइट राख्नु भयो, त्यसको लागि धन्यवाद छ। प्रदेश सभा मान्यज्यूले पनि विभिन्न टोलमा होइन ठाउँमा राख्नुभयो। तर मलाई के खड्कियो भन्दा यो जुन पूर्वाधार बनाइयो, यो पूर्वाधार सँगसँगै यो जितपुर उपमहानगर वडा नम्बर 7 को यो लल्का पुल वडा नम्बर 7 मात्रै होइन कि जितपुर सिमरा उपमहानगरपालिकाको राजधानी पनि हो जितपुर बजार भनेको। त्यस कारणले गर्दाखेरि यो ठाउँमा एउटा टावर लाइट राख्न पाइयो भने यसलाई अहिले छठीघाटको पनि सौन्दर्य अझ बढ्ने र भक्तालुहरूलाई पूजा गर्न अझ सजिलो हुने र अझ त्यसमा पनि पारिपट्टि फेरि मसान घाट भएको कारणले गर्दा यही वर्ष नै वडा कार्यालयको वडा बजेटबाट करिब 55 लाख रुपियाँ बजेट छुट्याएको भन्ने पनि मलाई वडा अध्यक्षज्यूबाट जानकारी भएको छ। यसको चाहिने उपभोक्ता समिति पनि गठन भइसकेको भन्ने जानकारी पनि भएको छ। सँगसँगै त्यो 55 लाखको बजेटमा पनि 55 लाखको बजेटले धेरै कामहरू गर्नुपर्ने भएको हुनाले यहाँ टावर लाइट चाहिने त्यो बजेट पनि परेन। नपरेपछि मैले विशुद्ध व्यक्तिगत रूपमा मैले 79 मक्सिरको चुनावमा पनि भनेको थिएँ, नेपाल सरकारबाट पाउने तलब भत्ता म व्यक्तिगत रूपमा खर्च गर्दिनँ, यस्तै सामाजिक कामहरूमा लगाउँछु भन्ने सिलसिलामा। हुन त अहिले म सांसदबाट निवर्तमान सांसद भइसकेँ, संसद विघटन भएको अवस्था छ। मैले अस्ति भर्खरै पनि एउटा चाहिने भनौँ न आफ्नो कूटनीतिक राजधानी चाहिने संसद सचिवालयमा बुझाउने सिलसिलामा पनि मधेस र मधेसमा बसोबास गर्ने आमा बुवा दाजुभाइ दिदीबहिनीहरू को हरेक सुख दुःखमा लाग्ने प्रतिबद्धता यो अहिले म निवर्तमान सांसद भए पनि म गर्छु भन्ने मैले जुन उद्घोष गरेको थिएँ, त्यही अनुसार अहिले आज चाहिने मैले जितपुर बजारका उद्योगी व्यापारी होइन वडाका प्रतिनिधिहरू सबै साथीहरूसँग बसेर लोकेसन एउटा टावर लाइट मेरो व्यक्तिगत रूपमा टावर लाइट कुन लोकेसनमा राख्दा राम्रो हुन्छ, कहाँनिर राख्दा राम्रो हुन्छ भन्ने हिसाबले आइयो। अहिले हामी केही दिनभित्रमा छठभन्दा पहिल्यै चाहिने यहाँ एउटा टावर लाइट 6वटा बत्ती भएको टावर लाइट मेरो व्यक्तिगत रूपमा चाहिने यहाँ जडान गर्ने काम गर्न मलाई उत्प्रेरणा गर्ने यहाँका साथीहरू, विभिन्न राजनीतिक दलका नेताहरू होइन, जनप्रतिनिधिहरू, यहाँका उद्योगी व्यवसायीहरू, यहाँका जनताहरूले पनि माग गर्नुभएको कारणले गर्दा एउटा टावर लाइट मेरो व्यक्तिगत रूपमा राख्नलाई यो ठाउँ हेर्न आएको।
भनिन्छ खाने मुखलाई जुङ्गाले छेक्दैन। हो दर्शकवृन्द, यसको प्रायको रूपमा हामी लिन सक्छौँ पूर्व माननीय किसान श्रेष्ठलाई। उहाँले जितपुर सिमरा उपमहानगरपालिकाको वडा नम्बर 7 स्थित रहेको लल्का पुल अर्थात् रातो पुलमा रहेको मसान घाट र छठ घाट दुईटैलाई संयुक्त रूपमा हुने गरी एउटा टावर लाइटको जडान गर्दै हुनुहुन्छ। राज्यको पैसाबाट मात्रै, राज्यको ढुकुटीबाट मात्रै आएको पैसाले विकास हुन्छ भन्ने कुरालाई उहाँले तोड्दै आफ्नो निजी लगानीमा यो टावर लाइट लाउँदै हुनुहुन्छ।